नमस्ते फ्रेन्ड, मेरो नाम वीरेन्द्र दास। म आज मेडिकल स्टुडेन्ट अथवा मेडिकल पर्सनलको लागि एकदमै उपयोगी कुरा, भेरी भेरी इम्पोर्टेन्स कुरा चाहिँ लिएर आएको छु, जुन हो सुचर। सुचर कसरी गर्ने भन्ने सुचरको प्रोसिजरको बारेमा यहाँहरूलाई भन्न गएको छु। मेरो यो भिडियो मार्फत यहाँहरूले मलाई विश्वास छ सुचरको बारेमा केही न केही यहाँहरूमा नलेज थपिनेछ भन्ने मलाई विश्वास छ। र सुचर कसरी गर्ने, सर्वप्रथम त हामी सुचर गर्नुभन्दा अगाडि धेरै साथीहरू झुक्किन्छन् कैँची चलाउन। त्यो निडल होल्डर जुन हुन्छ, निडल होल्डरलाई चलाउनलाई उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ। त्यसैले म निडल होल्डरलाई कसरी ह्यान्डलिङ गर्ने, कसरी चलाउने भन्ने बारेमा यहाँहरूलाई म प्रश्न गर्न चाहन्छु। जस्तै निडल होल्डर सामान्यतया त कैँची त हामीहरूको बानी परेको हुन्छ, कैँचीलाई यसरी गर्दाखेरि सामान्यतया यसरी पनि चलाउन सकिन्छ होइन, तर निडल होल्डर यसरी पनि चलाउन सकिन्न। निडल होल्डरलाई हल्का टेक्निक लगाउनुपर्छ थोरै, जुन म यहाँहरूलाई भन्न गइरहेको छु। निडल होल्डरको जुन यो भाग छ, यो भागले गर्दा हामीहरूलाई कन्ट्याक्टमा आइसकेपछि यसमा अड्काउँछ। यसले अड्काएपछि यसरी यसरी अड्किन्छ, जसले गर्दा चाहिँ हाम्रो यो निडल यसमा होल्ड भएको निडल र थ्रेड हुन्छ, सुचर थ्रेड हुन्छ, त्यसलाई चाहिँ यहाँ अड्काउन मद्दत गर्छ। त्यसैले गर्दा यसरी कैँचीको चाहिँ फ्लेक्जिबल भएर यसरी तान्न सकिन्न, यसलाई हामीले यसरी तान्न सक्दैनौँ। सो निडल होल्डरलाई यसरी कसरी चलाउने, how to use it भन्ने बारेमा भन्न गइरहेको छु। निडल होल्डरलाई यसरी हामीले निडल समात्यौँ, क्याच गऱ्यौँ भने, निडललाई क्याच गऱ्यौँ भनेपछि यतातिर यसरी हामीले तान्न खोज्दा जति बल गरे पनि, जति प्रेस गरे पनि यो आउँदैन। त्यस कारणले यसलाई चाहिँ हल्का हल्का कन्ट्याक्टमा ल्याउने, फेरि यो थम फिङ्गरलाई फरवर्ड प्रेसर गरेर पछाडि ल्याउने, हल्का पहिला यसलाई यसरी एकैठाउँमा क्लोज कन्ट्याक्टमा आउँछ भनेपछि त्यसपछि यस्तो गर्ने, यी यसरी हल्का यो थम फिङ्गरले हल्का अगाडितिर प्रेस गरेर अनि ब्याक गर्ने। त्यसले चाहिँ हामीहरूलाई सजिलोसँग यसलाई युज गर्न मद्दत गर्छ। नत्र भने चाहिँ सुचरको यदि यसलाई युज राम्रोसँग गर्न आएन भनेपछि हाम्रो सुचर गरेको बेला चाहिँ हिल्लिएर यताउता बिग्रिन सक्छ। सो यसरी कसरी चलाउने भन्ने बारेमा मैले चाहिँ हजुरलाई जानकारी दिएँ। अर्को प्रोसेस, अर्को स्टेप भनेको के हो भनेपछि सिलेक्सन अफ सुचर। अब घाउ आउँछ होइन, टाँका लगाउनुपर्छ, सुचर गर्नुपर्छ, तर त्यसलाई कसरी सिलेक्सन, त्यो टाँका घाउ अनुसार कसरी हामीले कुन कुन सुचर सेट लगाउने, कुन सुचर निडलहरू लगाउने, थ्रेडहरू लगाउने भनेर कन्फ्युज पनि भइन्छ। जुन सबै ठाउँमा एउटै थ्रेड त लगाइन्न। सो ठाउँ अनुसार हाम्रो सुचर पनि, सुचर निडलहरू पनि विभिन्न हुन्छ। जस्तै हाम्रो स्काल्पमा छ भनेपछि 3 to 30 अथवा 40 लगाइन्छ भने, ओरल क्याभिटीमा छ भने 30 अथवा 40 लगाइन्छ। त्यसै गरी लिपमा छ भनेपछि, लिपमा मेरो मतलब छ भन्नुको लिजन अथवा घाउ, यो काटेको जस्तै यस्तै यो घाउ छ भनेपछि यसलाई चाहिँ हामीले सुचर गर्नु पर्दाखेरि जस्तै यो लिपमा छ भनेपछि चाहिँ हाम्रो 40 र 50 लगाउनुपर्छ भने, त्यसरी फेसमा अनुहारमा छ भनेपछि 50 60, आइलिडमा छ भनेपछि 60 टाइपको चाहिँ 60 टाइपको हामीले निडल लगाउनुपर्छ अथवा यो सुचर थ्रेड लगाउनुपर्छ। र यो एब्जर्बेबल र नन एब्जर्बेबल पनि साइड हेरेर लगाउन सकिन्छ, लगाउनुपर्छ। त्यसरी फर्स्टमा चाहिँ हामीले यो अब म भन्न गएको छु कि सुचर कसरी गर्ने भनेर अब सुचरको प्रोसेसमा आएको छु। ग्लोभ्स, फर्स्टमा त ग्लोभ्स लगाउने, ग्लोभ्सलाई चाहिँ नन स्टेराइल एकदम हामीले हाम्रो शरीर पनि एकदम लुगाहरू पनि हाम्रो ड्रेस पनि स्टेराइल हुनुपर्छ, त्यसमा कुनै पनि कन्टामिनेसन हुनुहुन्न। त्यसै गरेर हाम्रो ग्लोभ्सलाई पनि लगाउनु टेक्निकली लगाउनुपर्छ। ग्लोभ्सहरू पनि एकदम स्टेराइल हुनुपर्छ, कुनै पनि यसमा कन्टामिनेट हुनु भएन। यदि कन्टामिनेट भयो भनेपछि हाम्रो त्यो पेसेन्टको वुन्ड चाहिँ इन्फेक्सन हुन्छ, जसको कारणले गर्दा फेरि पेसेन्टले धेरै धोका पाउन सक्छ अथवा उसको इन्फेक्सन घाउ के अरे वुन्ड चाहिँ इन्फेक्सन भएर त्यसमा अझ अरू समस्याहरू चाहिँ हुनसक्छ। सो ग्लोभ्स स्टेराइल भइसकेपछि हामीले चाहिँ निडल होल्डर लाने, निडल होल्डर लगेर यो सुचर सेटलाई चाहिँ, सुचर निडललाई चाहिँ यसरी क्याच गर्ने, यसरी निकाल्ने। यसलाई पनि कुनै पनि स्टेराइल के अरे यो स्टेराइल रूपमै निकाल्नुपर्छ। यसलाई पनि कन्टामिनेसन कुनै पनि गर्नुहुन्न। यसरी निकाल्दै गर्ने। निकालिसक्यो भन्दा पछि हाम्रो चाहिँ यो लिजन जुन ठाउँमा छ त्यो लिजनलाई त्यो काटिएको भागमा चाहिँ लगाउनुपर्छ। तर एक कुरा के ध्यान दिनु पऱ्यो भनेपछि तपाईँहरूले यो लगाउनुभन्दा अगाडि यदि हाम्रो यो कुनै पनि यो घाउमा।
मानव एक्सिडेन्ट भएर हुनसक्छ अथवा कुनै फिजिकल एसल्ट भएर चोटपटक लागेर हुनसक्छ, हाम्रो काटेको हुन्छ। त्यसमा चाहिँ कहिलेकाहीँ हामी सिधै लगाउनुभन्दा पनि अगाडि यसमा कहिलेकाहीँ फोहोर डस्ट पार्टिकलहरू, कुनै पनि धुलो धुवाँ अथवा साना कणहरू भित्र छिरेको हुनसक्छ। त्यसलाई चाहिँ जेन्टली सफा गर्नु पऱ्यो। स्टेराइल घाउलाई पनि एकदम स्टेराइल बनाउनु पऱ्यो, कुनै कन्टामिनेसन बिनाको घाउ बनाउनु पऱ्यो, विथआउट कन्टामिनेसन बनाउनु पऱ्यो। यसलाई चाहिँ सफा गरिसक्यो भन्दा पछि हामीले उनलाई फर्स्टमा अब यो टेक्निक, सुचरिङ टेक्निक चाहिँ कसरी गर्ने भन्ने छ। सुचरिङ यसरी निडिललाई होल्ड गरिसकेपछि निडिल होल्डरले फर्स्टमा चाहिँ हाम्रो घाउलाई एक साइडबाट यो तपाईँहरूको देख्न सक्नुहुन्छ, यो चाहिँ काटेको भाग छ। यो काटेको भागलाई यसलाई चाहिँ छिटो छिटो बल्झियोस्, यसमा छिटो वुन्ड हिलिङ होस् भन्नको लागि हामी टाँका लगाउने हो। त्यसरी यो टाँका लगाउन पनि कसैले लगाउँछन्, टाँका लगाउँदाखेरि पनि बिगार्न धेरै धेरै टेक्निकले गर्दा बिग्रिन सक्छ। सो यसलाई चाहिँ यसरी लगाउनुपर्छ। फर्स्टमा यसरी क्याच गरिसकेपछि यसरी लगाउने। निडिल यहाँनिर चाहिँ निडिल होल्ड गर्दाखेरि फेरि गाह्रो हुनसक्छ, ध्यान दिने, किनकि तान्न गाह्रो हुन्छ। यसरी यसलाई ठिक्कै मेन्टेन गर्ने। कति चाहिन्छ हामीलाई यो नट बाँध्नको लागि, गाँठो टाइट गर्नको लागि, गाँठो बाँध्नको लागि चाहिँ यो हामीलाई धागो हल्का छोड्नुपर्छ। अब यो बाँध्दाखेरि पनि फेरि कसरी बाँध्ने भन्ने प्रब्लम आउन सक्छ। त्यस कारण यसलाई कसरी बाँध्ने भन्ने कुरोमा चाहिँ यहाँहरूलाई सजिलो तरिकाले म भन्न चाहन्छु। फर्स्टमा चाहिँ 2 टाइम्स एन्टी क्लकवाइज रोटेट गर्ने। यो सिजर जुन छ यसलाई चाहिँ एन्टी क्लकवाइज रोटेट गर्ने। यो निडिल यहाँहरूले देख्न सक्नुहुन्छ। यो थ्रेडलाई चाहिँ फर्स्टमा एन्टी क्लकवाइज यसरीकन लग्ने, एन्टी क्लकवाइज दुईचोटि 2 टाइम्स रोटेट गर्ने। त्यसपछि फेरि यो जुन हामीले छोडेको टिप्स थियो यसको अगाडिको भाग पछाडिको टुप्पो टेल भनौँ न, त्यसलाई चाहिँ मजाले तान्ने र यसरीकन सेन्ट्रलमा आउने गरेर टाइट गर्ने। देख्न सक्नुहुन्छ मैले टाइट गरेँ यो। यदि फेरि यो टाइट राम्रोसँग भएन, प्रोपरली टाइट not tight भएन भनेपछि फेरि अझ यो फुक्न सक्छ, डबल टाइम गर्न सक्नुपर्छ। त्यसले गर्दा फेरि पेसेन्टले पनि धोका पाउँछ, आफूलाई पनि गाह्रो हुन्छ। त्यस कारणले फेरि एकचोटि हामीले क्लकवाइज रोटेट गऱ्यौँ भनेपछि नेक्स्ट टाइम एन्टी क्लकवाइज ठ्याक्कै जुन अगाडिको चोटि चाहिँ रोटेट गरेको थियौँ त्यसको ठ्याक्कै उल्टोतिर चाहिँ यसलाई घुमाउने, फेरि एकचोटि घुमाउने र फेरि तान्ने भित्रबाट। यसरी तानेपछि हेर्नुहोस् तपाईँहरू, अब यो चाहिँ टाइट भयो, कुनै पनि यसमा छैन, यति टाइट भएको छ। अझै यो गाँठो बलियो होस् भन्नको लागि चाहिँ फेरि एकचोटि क्लकवाइज रोटेट गर्दा पनि हुन्छ, तिनचोटिसम्म बाँध्न सकिन्छ, तिनचोटि गाँठा बाँध्न सकिन्छ। तर यो नट बाँध्दाखेरि चाहिँ सेन्टरमा हुनु पर्यो, ध्यान दिनुपर्ने कुरा। यो जुन नट छ, यो नटले चाहिँ सेन्टर ठ्याक्कै यसको सेन्टर, यो दुइटै घाउको सेन्टर यता पछि उता भन्दा पनि अब चाहिँ स्टेराइल सिजर लिने र ठिक्क मिलाएर यता काट्ने, कति एडजस्ट गर्न सकिन्छ मजाले, यो गाँठो पनि नपुगोस् र धेरै लामो पनि नहोस् भन्ने तरिकाले चाहिँ यसलाई मजाले काट्ने। मैले मानौ यति राखेँ। यसको बिचको स्पेस पनि कति छाड्ने भन्ने कुरा चाहिँ घाउको लिजन नेचर हेरेर कतिसम्म राख्न सकिन्छ मजाले त्यही अनुसार राख्नुपर्छ। ठिकै धेरै टाढा पनि राख्नुहुन्न, धेरै नजिक पनि गर्नुहुन्न।
फुत्किन सक्छ, यो पनि ध्यान दिनुपर्ने कुरो एउटा चाहिँ, किनभने यो सट्टै त्यतिर फुत्किन पनि सक्छ। यसमा कुनै रोकावट गर्ने हामीलाई अरू माध्यम हुँदैन, तर ध्यान दिएर चाहिँ तान्दाखेरि लास्टमा स्लोली तान्ने, यति चाहिँ ध्यान दिएर हामीलाई छोडिदिने। अब फेरि मैले जुन अगाडिको यो नट बाँध्दाखेरिको प्रोसेस हजुरलाई भनेको थिएँ, यो चाहिँ यो गाँठो पार्दाखेरि जसरी भन्यो त्यसरी फेरि पनि दुईचोटि चाहिँ क्लकवाइज रोटेसन गर्ने, देख्न सक्नुहुन्छ हजुरले। दुईचोटि क्लकवाइज रोटेसन गर्ने र यसलाई क्याच गर्ने, यसलाई यो जुन पछाडिको टेल हामीले छोडेको थियौँ त्यसलाई चाहिँ क्याच गर्ने, छोप्ने र ब्याकवर्ड तान्ने, ब्याकवर्ड तान्ने। अनि त्यसपछि नट चाहिँ बाँधिन्छ हाम्रो एकचोटि टाइट गर्ने मजाले ठिक्क हुने गरेर। अघिल्लोचोटि हामीले not clockwise दुईचोटि घुमायौँ भनेपछि नट बाँध्नको लागि, गाँठो पार्नको लागि अब चाहिँ एन्टी क्लकवाइज एकचोटि एन्टी क्लकवाइज घुमाउने, त्यसपछि फेरि यो टेललाई चाहिँ अझ फेरि समात्ने, धागोको टेल भन्नु खोजेको मतलब, अनि फेरि ब्याकवर्ड चाहिँ पुल गर्ने। यो एन्टी क्लकवाइज रोटेट गरेर फेरि चाहिँ गाँठो पार्ने। दुईचोटि पारेँ मैले, अझै पनि बलियोस् भन्नुको लागि फेरि क्लकवाइज गरेर एकचोटि पार्न गरेको छु। अब यो चाहिँ मैले गाँठो काट्न यसको धागोलाई चाहिँ काटिरहेको छु। ठिक्क साइज मिलाउने, धेरै ठुलो पनि नहोस् धेरै सानो पनि नहोस्। टाढा गएको छ, यसलाई चाहिँ नजिक गरेर पनि मजाले ठ्याक्कै मिलाएर गर्ने, फेरि जसो भए त्यसरी सुचर गर्नु पनि हुँदैन। यो नटलाई खोल्दाखेरि यसरी पनि ठ्याक्क यस्तो टाइट भए हुन्छ, कैँचीले खोल्दाखेरि जति टाइट गर्यो त्यति नै टाइट हुन्छ। त्यसपछि हामीले चाहिँ छोडे पनि यो चाहिँ धागो अगाडिदेखि यो के अरे यसको निडल चाहिँ फुत्किन्न। त्यस कारण यसलाई खोल्दाखेरि चाहिँ हामीले यसरी कैँचीको जस्तै गरेर सिजरको जस्तै गरेर ब्याक सिधै ब्याक तानेपछि तपाईँलाई चाहिँ फाटा यी दुईवटा औँलालाई चाहिँ टाढा गरेपछि यो त्यसरी खोलिन्न। त्यस कारण एकचोटि फेरि नजिक प्रेस गर्ने, अनि यसरी फेरि यो थम फिङ्गरलाई चाहिँ फरवर्ड प्रेस गर्ने, फरवर्ड प्रेस गरेर ब्याक गर्ने। यसरी चाहिँ इजिली यसले अगाडिकोलाई भागलाई छोड्न सक्छ मजाले। अब यसलाई यसरी तान्ने, दुईचोटि क्लकवाइज, मैले हजुरलाई बारम्बार भनिरहेको छु, दुईचोटि क्लकवाइज घुमाएर यसको जुन निडलको थ्रेडको पछाडिको भाग छोडेका छौँ हामीले, त्यसलाई चाहिँ समातेर टाइट गर्ने, एकचोटि एन्टी क्लकवाइज। अब यसलाई चाहिँ यो नटलाई चाहिँ काटिदिने ठिक्क मिलाएर फेरि पनि। यसरी नै हाम्रो यो प्रोसेस कन्टिन्यू गर्नुपर्छ र यसरी कन्टिन्यू गरेपछि हामीले सुचर चाहिँ सिक्न सक्छौँ। अब नचाहेको सामानलाई चाहिँ राम्रोसँग साइड मिलाएर राख्ने र यो घाउलाई चाहिँ फेरि ड्रेसिङ मजाले गर्ने, अनि स्टरलाइज गर्ने, ड्रेसिङ गरेपछि प्याकअप गरिदिने राम्रोसँग। त्यसपछि अब तपाईँहरूले सुचर गर्न सक्नुहुन्छ। हस् त फ्रेन्ड, आजको यस भिडियोमा यति नै। फ्रेन्ड्स, भिडियो के कस्तो लाग्यो यहाँहरूलाई? यदि राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। सँगैको सँगै साथमै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला, ताकि मैले यसपछि दिने, हजुरलाई यस अगाडि दिने भिडियोहरूको जानकारी हजुरहरूले सहजै पाउन सक्नुहुन्छ। र यहाँहरूलाई केही जिज्ञासा छन् अथवा यहाँहरूका केही प्रश्न छन्, यहाँहरूले केही भन्नुपर्ने त्यस्तो मनमा क्युरियोसिटी छ भनेपछि यहाँहरूले कमेन्ट बक्समा गएर त्यस्ता कुराहरू लेख्न सक्नुहुन्छ। र त्यसको समाधानको लागि म अर्को ल्याउने नयाँ भिडियोमा चाहिँ हजुर I will try to solve your curiosity or your questions. So आजलाई यति नै। अरू बाँकी बेला यहाँको शुभ रहोस् र फलदायक बितोस्। धन्यवाद। र वीरेन्द्र दास च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you.